स्वतन्त्रता र संस्थागत सुदृढीकरण। यसमा मैले राखेको विषय चाहिँ परिवर्तित सङ्घीय शासन प्रणाली अनुरूप महालेखा परीक्षकको कार्यालयको सङ्गठन पुनर्संरचना गरिने। अघि मैले माथि नै अनुरोध गरिसकेको छु, प्रदेशमा सार्वजनिक लेखा समिति छ, स्थानीय तहहरू दूरदराजमा छन्। अब हामी केन्द्रमा मात्रै बसिरहेर त्यो बेरुजु लेखा परीक्षण र बेरुजु सम्प्रेक्षण लगायतका कामहरू गर्नलाई खर्चिलो पनि भएको छ, कठिन पनि भएको छ र त्यो दूरदराजको के समस्या बुझ्न पनि गाह्रो भएको छ। त्यस कारणले यसको पुनर्संरचना गर्नुपर्छ कि भनेर मैले यहाँ राखेको छु। र त्यसै गरी अर्को विषय छ सार्वजनिक लेखा परीक्षणलाई गुणस्तरीय, जवाबदेही र विश्वसनीय बनाई नैतिक संरक्षणका आधारहरू तयार गरिने। र अर्को मैले राखेको छु लेखा परीक्षणका लागि विद्यमान रणनीतिक योजनाको कार्यान्वयन, भावी रणनीतिक योजनाको तयारी, निर्माण र कार्यान्वयन गरिनेछ। वित्तीय अनुशासन कायम पालना गर्न गराउन सरकार र सबै पक्षसँग अन्तर्क्रिया, समन्वय, सहकार्य र सम्बन्ध विस्तार गरिनेछ। पूर्व महालेखा परीक्षक एवं पूर्व कर्मचारीसँग अनुभवको आदान प्रदान तथा सुधारका विभिन्न पक्षहरूमाथि निरन्तर छलफल चलाइनेछ र सुधारका लागि सुझावहरू लिएर त्यो कार्यान्वयनमा लैजानेछ। आन्तरिक संस्थागत सम्बन्ध सुदृढ गर्न सार्वजनिक लेखा समिति, संवैधानिक निकाय, नागरिक समाज, निजी क्षेत्र, तिनै तहका सरकार, संसद, सभा र नेतृत्व तथा आन्तरिक लेखा परीक्षण गर्ने निकायसँग समन्वय र सहकार्य गरिने गरी मैले यहाँ आफ्नो कार्ययोजना प्रस्तुत गरेको छु।